छ। म यस घडी यो भिडियोमा जतिजना आउनुभएकाहरूलाई पनि म यस घडी जय मसीह भन्न चाहन्छु। आजको वचनमा हामी अगाडि बढ्नेछौँ अनि आजको वचनबाट हामीले उत्साह र प्रेरणा हामी लिनेछौँ। नयाँ करारबाट तपाईँले आजको वचन निकाल्न सक्नुहुन्छ। युहन्नाको पुस्तकबाट म आज 14 अध्यायबाट तपाईँहरूको बिचमा केही कुराकानी गर्न चाहन्छु। मलाई आशा छ तपाईँलाई यो वचनले उत्साह थप्नेछ। 14 अध्याय म पढिदिन चाहन्छु, 15 देखि 17 पद म पढ्न चाहन्छु। पवित्र आत्माको प्रतिज्ञा भनेर माथि शीर्षकमा छ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। यहाँनिर येशू प्रभु स्वर्ग जानुभन्दा अगाडि, स्वर्गारोहणभन्दा अगाडिको पिरियडमा चेलाहरू येशू अब जानुहुन्छ रे, येशूले साथ छोड्नुहुन्छ रे भन्दै गर्दा चेलाहरू निराश भएको हामी देख्दछौँ। यो निराश भएको बेलामा प्रभुले उनीहरूलाई 14 अध्यायको 1 पदमा भन्नुहुन्छ, तिमीहरू हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने मसँग पनि विश्वास गर भनेर उहाँले भन्नुभएको छ। चेलाहरूलाई डर थियो, यतिन्जेलसम्म त प्रभु हामीसँग बस्नुभयो, तर अब त प्रभु जाँदै हुनुहुन्छ, यस कारणले गर्दा अब हाम्रो को हुन्छ त भनेर एउटा दुःखको घडीमा अब म एक्लो हुन्छु भन्ने एउटा डरको अवस्थामा चेलाहरूलाई प्रभुले यतिखेर भन्दै हुनुहुन्छ, एउटा सल्लाहकार म पठाउँछु नि त, तिमीहरूसँग उहाँ बस्नुहुनेछ, उहाँ तिमीहरूमा बास बस्नुहुनेछ भनेर प्रभुले चेलाहरूलाई उत्साह दिँदै हुनुहुन्छ। हुनसक्छ आज वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिले येशू प्रभुको चेला जस्तै निराश भएर, ओहो अब त प्रभु जान थाल्नुभयो, अब हाम्रो के हाल हुने होला, अब हामीले कसरी हिँड्ने होला, कसरी चल्ने होला, कसरी बोल्ने होला भनेर एक किसिमको अन्यलताको अवस्थामा चेलाहरू थिए। र अहिलेको पिरियडमा पनि हामीले हेर्छौँ भने ओहो मण्डली बन्द भयो, कतिलाई लाग्यो होला गुरुबालाई देख्न पाइएन, सङ्गति गर्न पाइएन, घरेलु सङ्गति हुन पाएन, साप्ताहिक सङ्गति हुन पाएन, प्रार्थनाको विषय राख्न पाइएन, अब हाम्रो भेट नहुने हो क्या हो, यस्तै नै हुने हो क्या हो भनेर धेरै प्रकारको चिन्ता र निराशाहरू विश्वासीहरूमा छाएको पनि म पाउँदछु। आज बिहान मलाई एकजनाले बिहानै फोन गर्नुभएको थियो यता डाँडापारीबाट। उहाँले भन्दै हुनुहुन्थ्यो, हाम्रो त अनलाइन सभा पनि छैन, घरेलु सङ्गति पनि छैन, साप्ताहिक सङ्गति पनि छैन, कस्तो निराश लागिरहेछ, कस्तो अप्ठ्यारो लागिरहेछ, कस्तो अर्कै अनुभव भइरहेको छ, डर डर लागिरहेको छ, अब संसार के हुने होला भनेर हामीलाई त एकदमै बेचैनी छ भनेर मलाई ओछ्यानमा फोन गर्नुभएको थियो। अनि मलाई यो वचनबाट उत्साह दिनु मन लाग्यो। तपाईँले र मैले त्यति धेरै दुःख मान्न पर्ने अवस्था मैले मान्दिनँ, त्यति धेरै हतोत्साही हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। आज म तपाईँलाई भन्न चाहन्छु, वचनको शीर्षक चाहिँ भन्न चाहन्छु, पवित्र आत्मा सदैव हामीसँग हुनुहुन्छ। तपाईँले पवित्र आत्मालाई तपाईँमा सदैव बसेको तपाईँले महसुस गर्नुपर्छ। कमजोरहरूलाई कस्तो फिलिङ हुन्छ भने मण्डलीमा आउँदै गर्दा उनले पास्टरलाई देख्छन्, प्रार्थना गरेको देख्छन्, यतापट्टि छिमेकी देख्छन्, यतापट्टि छिमेकी देख्छन्, अगाडि पछाडि विश्वासीहरूको लाइन हुन्छ, कता कता ऊ कमजोर भए पनि उसलाई चाहिँ उत्साह आउँछ, उसलाई बल आउँछ, ओहो यत्रो वरिपरि मेरो मान्छेहरू छन्, विश्वासीहरू छन् भनेर उसलाई चाहिँ एक किसिमको बल र ऊर्जा मिल्छ। तर कमजोर मान्छे फेरि त्यो सङ्गति, त्यो भिड नपाएपछि फेरि पनि घरमा जाँदै गर्दा उसले आफूलाई एक्लो, चिन्ताले भरिएको, त्रासले भरिएको, निराशाले भरिएको त्यस्तो धेरै ठाउँमा भेटाइएको छ। तर म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, किन भन्दा पवित्र आत्मा सदैव हामीसँग बास बस्नुहुन्छ। हाम्रो ताकत जमघट होइन, हाम्रो ताकत भिड होइन, हाम्रो बल र हाम्रो ताकत चाहिँ येशू हुनुहुन्छ। आमेन। येशू हुनुहुन्छ। यसकारण तपाईँलाई लाग्न सक्छ म एक्लै भएँ, मेरो वरिपरि कोही छैन होला, मलाई चाहिँ मलाई सहायता गर्ने मान्छे कोही छैन, मेरो छिमेकमा कोही विश्वासी छैन, म कहाँ कोही पनि आउँदैन, मलाई कसैले फोन गर्दैन, मेरो कसैले वास्ता गर्दैन, म त एक्लो भएँ भनेर आफूलाई निरुत्साहित पार्नुपर्ने अवस्था मैले देख्दिनँ। यस्तो घटना आउनेछ भनेर बाइबलले हामीलाई पहिले पनि यो कुरा बताएको छ। तर हामीले यतिखेर तपाईँले आफूलाई भन्नुपर्छ, पवित्र आत्मा ममा सदैव बास बस्नुहुन्छ, सदैव ममा पवित्र आत्मा हुनुहुन्छ भन्ने यदि तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले आफूलाई एक्लो पाउनुहुन्न, तपाईँले आफूलाई निराशा पाउनुहुन्न, तपाईँले आफूलाई चिन्तामा पाउनुहुन्न। तपाईँकोलाई सहयोग गर्न सदैव पवित्र आत्मा तयार हुनुहुन्छ। पुरानो करारमा एक ठाउँमा म घटना लिन चाहन्छु। यस्तै निराशाको अवस्थाबाट गुज्रेर जाँदै गर्दा, एक्लोपनको अवस्थाबाट गुज्रेर जाँदै गर्दा उनको जीवनमा कस्तो घटना घट्यो जसबाट हामीले प्रेरणा लिनुपर्छ। पुरानो करारमा उत्पत्तिको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ। तपाईँले उत्पत्तिको पुस्तकलाई हेर्नुभयो भने त्यहाँनिर तपाईँले यी कुराहरू पढ्न पाउनुहुन्छ। उत्पत्ति 21 अध्यायमा यो घटना हामी देख्छौँ जसको नाम हो हागार। आज लाग्छ यस्तो परिस्थितिबाट गुज्रेर जाँदै गर्दा हामीले कसरी वचनबाट उत्साह लिने। आज मलाई विश्वास छ हामीलाई आजको वचनले हामीलाई प्रेरणा दिनेछ। साथै ती निराश भएकाहरूलाई, ती दुःख र चिन्ताले भरिएका, त्रासले भरिएकाहरूलाई आजको वचनले ऊर्जा पनि दिनेछ। 21 अध्यायमा तपाईँले 8 देखि 18 पदमा पढ्नुभयो भने यहाँनिर हागार र इस्माइल अब्राहमको घरबाट निकालिएका छन्। तपाईँले घरमा पढ्नुहोला, लेखेर राख्नुभयो भने यहाँनिर अब्राहम र साराबाट कुनै सन्तान नभएपछि साराको सल्लाहबाट अब्राहमले मिश्री हागारलाई श्रीमती तुल्याएका थिए र उनीबाट एउटा छोरा जन्मिएको जसको नाम इस्माइल हो। इस्माइल हुर्कँदै गयो, बढ्दै गयो। त्यस पछाडि त्यसको 13 वर्ष पछाडि इसहाकलाई साराले जन्माइन्। दुईटै बच्चा हुर्कन थाले। एक दिन हागारले इसहाकलाई तल गिराइरहेको अथवा होच्याइरहेको जस्तो साराले देखिन्। त्यसपछि साराले आफ्नो श्रीमानलाई भन्छन्, तपाईँको छोरालाई यो कमाराको छोरीले दमन गर्दैछ, खिल्ली उडाउँदैछ, तपाईँमाथि उत्तराधिकारी जमाउँदैछ, यसकारण तुरुन्तै हागारलाई र इस्माइललाई निकालिदिनुहोस्। अब्राहमलाई हागारलाई निकाल्ने इच्छा थिएन, इस्माइललाई निकाल्ने इच्छा थिएन, तर श्रीमतीको दबावले गर्दा अब्राहमले मुटुमा ढुङ्गा राखेर आफ्नो श्रीमती र आफ्नो छोरालाई घरबाट निकाल्नु परेको थियो। अब विचार गर्नुहोस् त, मिश्री हागार काखमा के अरे बच्चासँगै लिएर घरबाट आफ्नो श्रीमानले निकालिदिएका छन्, सौताले निकालिदिएका छन्। यतिखेर यिनको जीवनमा कति ठुलो वज्रपात थियो होला, यिनको जीवनमा कति एक्लोपन आयो होला, यिनको जीवनमा कति निराशा आयो होला। तपाईँले हेर्नुहुन्छ 21मा हेर्नुभयो भने, यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकाले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जस्तो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। अनि यसो भनिसकेपछि 14 पदमा अब्राहमले खाना र पानीको व्यवस्था गरेर त्यो उजाड स्थानको बाटोमा पठाइदिए। 15 पदले भन्छ, जब मसकको पानी सिद्धियो तब उनले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफै चाहिँ उतापट्टि एउटा काँडाले पार गर्ने दूरीमा बसी र किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनेर चाहिँ यहाँनिर लेखिएको छ। अनि 17 पदमा परमेश्वरले यहाँनिर चाहिँ के गर्दै हुनुहुन्छ भने हकारेर त्यहाँनिर हागारलाई बताउँदै हुनुहुन्छ। हामीले यहाँनिर हेर्छौँ भने के पाउँछौँ भने हागारलाई आफ्नै घरबाट छोरासँगै घरबाट निकालिएको छ। अब भन्नुहोस् त, यिनको जीवनमा कति धेरै चिन्ता थियो होला, कति धेरै यिनको आँखाबाट आँसु झरेको होला, कति डाँको छोड्दै घरबाट निकालिएको होला, कति अप्ठ्यारो परिस्थिति थियो। बच्चा पानी सिद्धिएको थियो, खाना सिद्धिएको थियो, उजाड भूमिमा उनी यात्रा गर्दै उनले माइतीको बाटो पनि उनले बिर्सिसकेकी थिइन्।
कति ठुलो पीडा थियो यिनको जीवनमा। जब बालक रुन थाल्यो, चिच्याउन थाल्यो, तब बालकको एक छेउमा बसेर चाहिँ हागार रुन थालिन्, हागार रुन थालिन्, चिच्याउन थालिन्। त्यहाँनिर चाहिँ ठुलो भयावहको अवस्था थियो। तर त्यतिखेर परमप्रभु परमेश्वरले बालकको स्वरलाई सुनेर उहाँले 17 पदमा परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिन राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। अब हेर्नुहोस् न, यो नारी आफ्नै घरबाट निकालिएकी छे। आफ्नो घरबाट निकालिएर आफ्नो श्रीमानबाट, आफ्नो सौताबाट ठुलो पीडामा गुज्रिएकी हामी देख्दछौँ। त्यतिखेर रोएकी छ, चिच्याएकी छ, तर परमेश्वरले उसको आवाजलाई, बच्चाको आवाजलाई सुन्नुभएको छ। बच्चाको आवाजलाई सुन्नुभएको छ। आज तपाईँ र मलाई पनि हागारलाई जस्तो एक्लोपनको महसुस भएको होला। हागारलाई जस्तो तपाईँलाई मलाई पनि चिन्ताले समातेको होला, एक्लोपनको चिन्ताले समातेको होला। तर परमेश्वरले हागारलाई भन्नुभयो, ए हागार, तँलाई के दुःख पर्यो, नडरा भनेर प्रभुले त्यो उजाड स्थानमा आवाज दिनुभयो, जहाँ कोही पनि थिएन, जहाँ खाना थिएन, पानी थिएन, कुनै व्यक्ति थिएन, छहारी थिएन, ठुलो गाउँको बस्ती थिएन, त्यस्तो ठाउँमा परमप्रभुले हागारलाई तँलाई के दुःख पर्यो भनेर चाहिँ स्वर्गबाट परमेश्वरले उनको बिन्ती सुन्नुभएको हामी देख्दछौँ। उजाड स्थानको बाटोबाट जाँदै गर्दा, चिन्ताको बाटोबाट जाँदै गर्दा, एक्लोपनको बाटोबाट जाँदै गर्दा परमेश्वरले हागारलाई देख्नुभएको छ। तपाईँ र म पनि आफ्नो ठाउँमा लाग्छ होला, तपाईँलाई मलाई एक्लोपनको महसुस भएको होला, चिन्ताको महसुस भएको होला, तर नआत्तिनुहोस्, नडराउनुहोस्। तपाईँलाई परमेश्वरले माथिबाट हेर्दै हुनुहुन्छ। नडराउनुहोस्, पवित्र आत्माले तपाईँलाई लिड गर्दै हुनुहुन्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले वाच गर्दै हुनुहुन्छ। यसकारण तपाईँ डराउन जरुरी छैन। हामी देखिने कुराको आधारमा हिँड्दैनौँ, हामी विश्वासको आधारमा हिँड्ने व्यक्तिहरू हौँ। त्यस कारणले गर्दा हामी देखिने कुरामा हामी विश्वासमा हिँड्छौँ। एकजनाले पढिदिनुहोस् दोस्रो कोरिन्थी तपाईँले 4 अध्यायको 15 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ, हामी चाहिँ जहिले पनि देखिने कुराको आधारमा हामी हिँड्दैनौँ, हामी विश्वासमा हिँड्ने मान्छेहरू हौँ। पढिदिनुहोस् त
किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्।
दोस्रो कोरिन्थी 4:15, 7:15 होला, 7:15।
तिमीहरू सबैको आज्ञाकारिता र तिमीहरूले डर र कम्पसाथ तिनलाई गरेको स्वागत सम्झेर ल्याउँदा तिनको भित्री स्नेह तिमीहरूप्रति झन बढेर आउँछ।
यहाँनिर मैले खोजेको खण्ड चाहिँ यो होइन, मैले यहाँनिर खोज्दैछु। यहाँनिर दोस्रो कोरिन्थी सम्भवतः 5 अध्यायमा छ हुनुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो कोरिन्थी 5 अध्यायमा तपाईँले हेर्नुभयो भने 7 पदमा छ। दोस्रो कोरिन्थी 5:7 पदमा छ। ल पढ।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन, भिडलाई हेरेर होइन, होइन व्यक्तिलाई हेरेर होइन। हामी चाहिँ विश्वास चाहिँ कहिले पनि देखिँदैन, विश्वासबाट चाहिँ हामी चाहिँ हिँड्ने व्यक्तिहरू हौँ र हामीले देखिने कुराको भरमा चाहिँ हामी हिँड्दैनौँ है। कुनै पनि हालतमा हामी देखिने कुरामा हिँड्दै हिँड्दैनौँ। हामी दोस्रो कोरिन्थी 4 अध्यायमा पनि हामीले हेर्ने हो भने 18 पदमा पनि पढौँ त। दोस्रो कोरिन्थी 4 अध्यायको 18 मा पनि हेरौँ त, हामी यहाँनिर पढ्न पाउँछौँ।
हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्।
हामीले यहाँ हेऱ्यौँ भने चाहिँ वचनले भन्छ हामी दृश्य कुरालाई होइन, हामी अदृश्य कुरालाई हेर्छौँ। दृश्य कुरा क्षणिक हुन्छ। त्यसकारण अहिले धेरै व्यक्तिले एक्लोपनको महसुस गरिरहेको मैले पाउँदछु, निराशाको बाट गुज्रेर गइरहेको म देख्दछु। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी देख्ने कुराको आधारमा हिँड्दैनौँ, हामी देख्ने कुराको भरमा हिँड्दैन, हामी नदेख्ने कुरामा हिँड्छौँ, हामी विश्वासमा हिँड्ने व्यक्तिहरू हौँ। त्यही भएर हामीलाई विश्वासी भनेर पनि नामाकरण गरिएको छ। हागार हेर्दा उजाड स्थानमा अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, दायाँ पनि कोही छैन, बायाँ पनि कोही छैन, रोटी सिद्धियो, पानी सिद्धियो, कहीँ केही छैन। लाखौँ अरबौँ टाढासम्म हेर्दा, दूरीसम्म हेर्दाखेरि त्यहाँ केही पनि देखिएको छैन, कोही सहारा छैन, त्यहाँ एकदमै एक्लोपनले गाँजेको छ। तर उनी आँखाबाट आँसु झारिन्। हुनसक्छ तिनले त्यहाँ प्रार्थना गरिन्, हे परमेश्वर म माथि ज्यादती भयो, अहिले म एक्लोपनमा हिँडिरहेको छु भनेर उनले प्रार्थना गरिन् होला, रोइन्, चिच्याइन्। तर केही समयपछि परमेश्वरले हे हागार तँलाई के दुःख परेको छ भनेर स्वर्गबाट कराउनु भएछ। मैले तेरो बच्चाको स्वर सुनेको छु भनेर चाहिँ त्यहाँ परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा अनि उहाँले भन्नुहुन्छ 18 पदमा, यी विश्वासलाई बलियो गरी पक्रिराख भन्नुभएको छ। उत्पत्ति 21 हेर्ने हो भने उहाँले हागारलाई एउटा शब्द प्रयोग गर्नुभएको छ, जो आज तपाईँलाई पनि म प्रयोग गर्न चाहन्छु। 18, उठ गएर बालकलाई उठा, त्यसको हात बलियो गरी पक्रिराख, किनभने म त्यसबाट ठुलो जाति खडा गर्नेछु। बलियो गरी पक्रिराख। हागारलाई उहाँले बलियो गरी पक्रिराख, बच्चालाई नछोड, नडरा, म तेरो बच्चाबाट ठुलो जाति खडा गर्नेछु। परमेश्वरले त्यहाँनिर बाणी दिनुभएको छ। परमेश्वरले त्यहाँनिर विश्वासलाई बलियो गरी यतिखेर मजबुत बनाउने समय आएको छ। म होली बेथेस्दा प्रार्थना मण्डलीका सबै सदस्यहरूलाई म उत्साह दिन चाहन्छु। यतिखेर हामी देख्ने कुरा होइन, यतिखेर विश्वासलाई एक्टिभ गर्ने समय आएको छ। विश्वासलाई बलियो गरेर पक्रिने समय आएको छ। आफ्नो विश्वासलाई बचाउने समय आएको छ। त्यसकारण यहाँ परमेश्वरले हागारलाई भन्नुहुन्छ, बलियो गरी पक्रेर राख बच्चालाई। त्यतिखेर उसको सहारा कोही पनि छैन, पानी सिद्धिएको छ, बालकलाई भुइँमा राखेको छ, बालकको मृत्यु हेर्न लागेर बसिरहेकी छ। तर त्यतिखेर परमेश्वरले उजाड स्थानमा परमेश्वर सहायक बन्नुभएको छ। हुनसक्छ तपाईँ र म आज विभिन्न नामको उजाड स्थानबाट तपाईँहरूमा गुज्रिएर गएका हुनसक्छ। हुनसक्छ कसैको श्रीमान छैन होला, कसैको श्रीमती छैनन् साथमा होला, कसैको छोराछोरी साथमा छैनन् होला, कसैको दाना पानी रासन पानी छैन होला, कसैले छिमेकी छैन होला, कसैले सङ्गति पाएको छैन होला, कसैले विश्वासीलाई देख्न पाएको छैन होला। तर तपाईँ हतोत्साहित नहुनुहोस्। तपाईँलाई हागारलाई परमेश्वरले उजाड स्थानमा पनि हेरिरहनु भएको छ। त्यस्तै गरी परमेश्वरले पनि तपाईँलाई यो चिन्ताको समयमा, एक्लोपनको समयमा परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ। हागारको हेर्दाखेरि त्यो घरबाट निकालिएको अवस्थामा छ, टुहुरीको अवस्थामा छ, ऊ न माइत जान सक्छ न घर फर्किन सक्छ, ऊ उजाड स्थानमा भौतारिरहेकी छ। तर त्यतिखेर हेर्दा कोही पनि साथमा नभएको जस्तो देखिन्छ। बच्चाको मृत्यु कुर्दैछ। तर एउटा कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु, कसैले त्यहाँनिर सहायता नगरे पनि परमेश्वरले माथिबाट उसको अवस्थालाई हेर्दै हुनुहुन्छ। त्यसकारण तपाईँको वरिपरि विश्वासीहरू नहोलान्, सहायकहरू नहोलान्, वरिपरि देखिने व्यक्तिहरू नहोलान्, तर म तपाईँलाई विश्वाससँग दिलाउन चाहन्छु, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। येशूका चेला निराश भए चाहिँ तपाईँ निराश हुनुभएको होला, हो अब येशू जानुहुन्छ, अब हामी एक्लो हुन्छौँ होला भनेर भन्दै गर्दा येशूले भन्नुभयो, म गएपछि तिमीलाई अर्को सल्लाहकार पठाइदिन्छु, उहाँ तिमीहरूमा बास बस्नुहुनेछ र सदाभरि उहाँ तिमीहरूको साथमा रहनुहुनेछ भनेर प्रभुले चेलालाई भने जस्तै आज म प्रभुको सेवकको हैसियतले म सबैलाई भन्न चाहन्छु, तपाईँले सङ्गति पाउनुभएको छैन होला, तपाईँले सङ्गतिमा विश्वासीलाई भेट्न पाउनु भएको छैन होला, गुरुबा गुरुआमालाई भेट्न पाउनु भएको छैन होला, जमघटमा हुन पाउनु भएको छैन होला, तपाईँलाई निराशा र एक्लोपनले समातेको होला। तर तपाईँ विश्वास गर्नुहोस्, हागारको अघिपछि कोही पनि नहुँदा पनि परमेश्वरले हागारलाई सहायता गर्न आउनुभएको थियो। त्यस्तै तपाईँको वरिपरि कोही पनि नभएको बेलामा तपाईँ परमेश्वर तपाईँको सहायक बन्नुहुनेछ। त्यसकारण हामी पनि एक्लोपना, निराशा, खाना पानी सबै सिद्धियो, निराश बनिरहेको बेलामा चाहिँ बालकको स्वर परमेश्वरले सुने जस्तो तपाईँ र मेरो स्वर पनि परमेश्वरले सुन्नुहुनेछ। अनि अर्को एउटा अनौठो घटना घटेको छ हागारको जीवनमा, जो तपाईँ र मेरो जीवनमा त्यो अनौठो घटना घट्न सक्छ। उजाड स्थानमा पानीको सम्भावना कम हुन्छ। हामी चिन्ता र फिक्री र एक्लोपनमा जहिले पनि हामी परमेश्वरबाट टाढा गएका हुन्छ। त्यतिखेर प्रभुलाई प्रभु मेरो सहायक हुनुहुन्छ भनेर भन्यौँ भने चाहिँ हामीलाई परमेश्वरले सबै ज्ञानका रहस्य कुराहरू खोल्नुहुन्छ। वरिपरि पानी थिएन, पानी सिद्धिसकेको थियो। आफ्नो श्रीमान अब्रामले केही दिनसम्म पुग्ने खाना र पानी त दिएका थिए, तर त्यो खाना र पानी सिद्धिसकेको थियो। उजाड स्थानमा पानी कति महत्त्व हुन्छ। उजाड स्थानमा प्यास भएको व्यक्तिहरूलाई हामीले सोध्ने भने थाहा पाइन्छ।
पानी सिद्धिसकेको थियो, बच्चा मर्न आँटेको थियो। उसले वरिपरि टाढासम्म पनि पानी देख्न सकेको थिएन। तर जब परमेश्वरले हागारलाई बोलाउनु भयो नि, अन्त नजिकै पानी उहाँले देखाइदिनु भएको छ। ऐ भर्खर नदेखिएको पानीको तलाउ, पानीको मुहान परमेश्वरले त्यहाँ देखाइदिनु भएको छ। हेर्नुहोस् त, ल भन्नु यहाँ हेरौँ त, हामी 21मा हेर्दैछौँ, 19 पदले हेर्नुहोस् है। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो अरे, र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। त्यो बच्चा किन मर्दै थियो? बच्चाले पानी नखाएर, पानी खान नपाएर बच्चा मर्दै थियो। इस्माइल मर्न जाँदै थियो। कैयौँ घन्टादेखि त्यो बच्चाले पानी खान पाएको थिएन। उजाड स्थानमा रुख हुँदैन, उजाड स्थानमा पानी हुँदैन। तपाईँलाई थाहा छ, उजाड स्थानमा परमेश्वरले ऊँट जस्तो एउटा पशुलाई रच्नुभएको छ। ऊँटले 6 महिनासम्म पानी नखाए पनि बाँच्न सक्छ। त्यही भएर ऊँटलाई चाहिँ उजाड स्थानमा एउटा साधनको रूपमा प्रयोग गरिन्छ। उजाड स्थानमा बालुवा मात्रै हुन्छ, घाम मात्रै हुन्छ, त्यतिखेर पानीको मूल्य कति धेरै हुन्छ तपाईँलाई थाहा छ। त्यसकारण त्यो बच्चाले कैयौँ घन्टादेखि पानी खान पाएको थिएन। अब क्याक्लक क्याक्लक परेर त्यो बच्चा मर्दै थियो इस्माइल। वरिपरि दायाँ बायाँ वरिपरि कतै पनि हेर्दा पनि पानीको तलाउ कुवा केही पनि थिएन। अब यो बच्चा मर्छ भनेर चाहिँ हागारले भनेकी थिए। तर केही समय उतिखेरै परमेश्वरले त्यहाँनिर पानीको तलाउ देखाइदिनु भएको छ। हेर्नु न, अघि भर्खरसँग नदेखेको तलाउ, अघि भर्खरसँग हामीले नदेखेको पानीको कुवा परमेश्वरले देखाइदिनु भएको छ। त्यसकारण हुनसक्छ तपाईँले यी दिनहरूमा विकल्प पाउनु भएको छैन होला, हुनसक्छ तपाईँले कुनै पनि बाटो पाउनु भएको छैन होला। ओहो, यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, तपाईँलाई रासन छैन होला, खानेपानी छैन होला, तपाईँलाई लाउने कुरा छैन होला, तपाईँको घरमा तपाईँले एक्लोपनको महसुस गर्नुभएको होला, तपाईँको विकल्प कतैबाट पनि तपाईँलाई बाटो र विकल्प नखुलेको होला। तर मसँग पवित्र आत्मा हुनुहुन्छ, सदैव ममा बास बस्नुहुन्छ भनेर तपाईँ देखिने कुरामा होइन, नदेखिने कुरामा, अदृश्य कुरामा तपाईँले भरोसा र विश्वास गर्नुहुन्छ भने नि अघि भर्खर नदेखेको कुरा तपाईँले देख्न थाल्नुहुन्छ। अघि तपाईँले अनुभव नगरेको कुरा तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। अघि थाहा नपाएको कुरा तपाईँले अब थाहा पाउन थाल्नुहुनेछ। अघि नभेट्टाएको कुरा तपाईँले अब भेट्टाउन थाल्नुहुनेछ। किनकि यहाँनिर भनिएको छ, तिनका आँखा खोलिदिनु भयो। निराशाले, चिन्ताले, एक्लोपनले चाहिँ हाम्रो आँखा के हुन्छ? बन्द हुन्छ। हामीले नजिकका कुरा पनि हामी देख्न सक्दैनौँ। हाम्रो आत्मिक आँखाहरू बन्द हुन थालेका हुन्छन्। र तपाईँले भन्नुपर्छ, हे प्रभु, यो कठिन अवस्थामा, यो डरलाग्दो अवस्थामा, हागारलाई एक्लोपनाले गाँजेको बेलामा हागारको पुकार तपाईँले सुन्नुभयो, जसको कोही पनि थिएन। माइतीलाई पुकार्दा माइती टाढा छन्, घरको मान्छेले पुकार्यो भने घरबाट निकालिएको छ, छिमेकी छैन, साधन छैन, रुपियाँ पैसा छैन। कति भयावह अवस्था हागारको जीवनमा थियो। तर कोही सहायक नभए पनि हागारको चाहिँ परमेश्वर सहायक हुनुहुन्छ। हुनसक्छ तपाईँ र मलाई कसैले पनि सहायता नगरेको होलान्, हुनसक्छ तपाईँ एक्लिनु भएको होला, हुनसक्छ तपाईँको वास्ता कसैले गरेका छैनन् होला, तर तपाईँले विश्वास गर्नुहोस्, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ र पवित्र आत्माले तपाईँलाई नदेखेको कुरा, नजानेको कुरा, नबुझेको कुरा, नदेखिएको कुरा, वैकल्पिक कुराहरू परमेश्वरले तपाईँलाई देखाइदिन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले अघि भर्खरै नदेखेको पानीको कुवा परमेश्वरले देखाइदिनु भयो। त्यसकारण हामी विश्वासद्वारा हिँड्ने हो, हामी देखिने कुराको आधारमा हामी हिँड्दैनौँ प्रिय। हामी देखिने कुराको आधारमा हिँड्दैनौँ, हामी अदृश्य कुराहरूलाई विश्वास गर्दछौँ। नआत्तिनुहोस्, अब यी कठिन परिस्थिति हल भएर जानेछ र म विश्वास गर्छु यो समय फेरि पनि एउटा सामान्य भएर आउनेछ र फेरि जनजीवन नर्मल अवस्था हुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यसो भए अब तपाईँ एक्लो भएको बेलामा अब के गर्ने त? तपाईँ निराशा र चिन्ताले छाएको बेलामा, तपाईँको वरिपरि सपोर्टिङहरू नभएको बेलामा तपाईँले कसो गरेर दिन बिताउने त? तपाईँको मनमा पनि वचनहरू नहुन सक्लान्। त्यसो भए अब के गर्ने त? निराशामै जिउने त? चिन्तामै जिउने त? एक्लोपनमै जिउने त? होइन। म तपाईँलाई दुई तिनवटा कुराहरू चाहिँ बताइदिन चाहन्छु।
यतिखेर मान्छे घरबाट बाहिर निस्कन सकेको अवस्था छैन। कमजोर विश्वास भएकाहरूलाई त यतिखेर एकदमै गाह्रो छ। ती व्यक्तिहरूको निम्ति म उत्साह दिन चाहन्छु, पवित्र आत्मा सदैव हामीमा बास बस्नुहुन्छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। सबैभन्दा ठुलो सहायक, सबैभन्दा ठुलो कर्ता हामीमा बास बस्नुहुन्छ। हामी कसरी ढुक्क हुने त? यी दिनहरूमा एक्लोपनमा कसरी विजय पाउने त? यी दिनहरूमा एक्लोपनमा, चिन्तामा, निराशामा, सपोर्ट बिनाको जीवनमा कसरी हामीले चाहिँ ढुक्क हुने त? म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। म तीनवटा कुरा तपाईँलाई म दिन चाहन्छु। यो तीनवटा कुराले तपाईँलाई निश्चय नै सहायता पुर्याउनेछ। एक नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ, हामी कसरी ढुक्क हुने, हामी कसरी आफ्नो मनलाई हामीले सान्त्वना दिने, हामी यो निराशा र एक्लोपनमा हामी कसरी विश्वस्त हुने त भन्दै गर्दा एक नम्बरमा हामीमा सदैव पवित्र आत्मा हुनुहुन्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। एक नम्बरमा यसको पद चाहिँ पढिदिनुहोस् तपाईँले, दोस्रो कोरिन्थी 5 अध्यायको 5 पद तपाईँले पढिदिन सक्नुहुन्छ। पवित्र आत्मा हामीमा सदैव पवित्र आत्मा बास बस्नुहुन्छ। पढिदिनुहोस् तपाईँले, दोस्रो कोरिन्थी 5 अध्यायको 5 पदले हामीलाई उत्साह दिन्छ।
अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ।
आमेन। बैनाको रूपमा पवित्र आत्मा उहाँले हामीलाई दिनुभएको छ। अनि जब हामीले काम कुरो नबिराउँदासम्म, प्रभुको दोस्रो आगमनसम्म हामीलाई पवित्र आत्मा बैनाको रूपमा छाप लगाएर दिएको छ। अब तपाईँले छाप मेटाउन सक्नुहुन्न। पवित्र आत्मा तपाईँलाई बैनाको रूपमा यस संसारमा तपाईँलाई पवित्र आत्मा दिएको छ। त्यसकारण हामीमा सदैव पवित्र आत्मा बास बस्नुहुन्छ। यदि तपाईँमा पवित्र आत्मा बास बस्नुहुन्छ भने तपाईँ एक्लोमा पनको तपाईँले जरुरी छैन, तपाईँले निराशा हुन जरुरी छैन, तपाईँले आफूलाई कमजोर बनाउन जरुरी छैन, तपाईँले आफूलाई एक्लोपनमा जान जरुरी छैन, चिन्तामा डुबाउन जरुरी छैन, किनकि पवित्र आत्मा तपाईँलाई बैनाको रूपमा दिएको छ। त्यसकारण तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँको वरिपरि श्रीमान श्रीमती, तपाईँको छिमेकी, तपाईँको पास्टर, अगुवा, एल्डर, डिकन, विश्वासी कोही पनि तपाईँको वरिपरि छैनन् होला, तर तपाईँले एउटा कुरा बुझ्नुपर्छ, म भित्र पवित्र आत्मा बैनाको रूपमा हुनुहुन्छ भनेर तपाईँले जब विश्वास गर्नुभयो भने चाहिँ तपाईँले आफूलाई एक्लो पाउनुहुन्न, तपाईँले आफूलाई निराशमा पाउनुहुन्न, तपाईँले आफूलाई बेचैनीमा पाउनुहुन्न। ओहो, म भित्र त पवित्र आत्मा पो हुनुहुन्छ, मेरो सहायक पो हुनुहुन्छ त भनेर तपाईँ विश्वस्त हुन सक्नुहुन्छ। अझ एउटा खण्ड पढिदिनुहोस् न, पहिलो कोरिन्थी 3 अध्यायको 16 पद तपाईँ पढ्नुभयो भने तपाईँले आफूलाई एक्लोपनमा लैजान सक्नुहुन्न चाहेर पनि। पहिलो कोरिन्थी 3 अध्यायको 16 पद, यसको सपोर्टिङ भर्सहरू मैले दिँदैछु तपाईँलाई।
के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन
तिमीहरू परमेश्वरका मन्दिर हो
तिमीहरू पवित्र परमेश्वरका मन्दिर हौ
र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास बस्नुहुन्छ। भन्नुहोस् त आमेन। ल हेर्नुहोस्, तपाईँले आफूलाई निराश नबनाउनुहोस्। पुरानो करारमा पवित्र आत्मा सबैलाई दिइन्थेन। पुरानो करारमा तीनटा व्यक्तिहरूसँग मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो, राजा, पुजारी र अगमवक्ताहरूसँग मात्रै परमेश्वर उत्राउनुहुन्थ्यो, आउनुहुन्थ्यो, अन्य मानिससँग आउनु। तर नयाँ करारमा जब येशूलाई हामीले ग्रहण गऱ्यौँ, जब बप्तिस्मा गऱ्यौँ, तब पवित्र आत्मा हामीमा आउनुभयो भने हामी हरेकलाई पास्टर, पुजारी, एल्डर, डिकन, भर्खरै ग्रहण गरेको विश्वासीमा पनि पवित्र आत्मा आउनुहुन्छ र उहाँ सदैव हामीसँग बास बस्नुहुनेछ। बैना भनेको चाहिँ आफ्नै जस्तो, तपाईँले जग्गाको बैना देख्नुहुन्छ, पैसा पुरा भुक्तानी नै गरेको छैन जग्गाको मूल्य, तर थोरै रुपियाँ पैसा मात्रै गरेर त्यो एक किसिमले आधिकारिक रूपमा चाहिँ अब उसको जग्गा भइसकेको छ। त्यस्तै अब हाम्रो हृदयमा पनि परमेश्वर आउनुभएको छ भने अब तपाईँ र म एक्लो छैनौँ। पवित्र आत्मा हामीमा बास बस्नु भएको कारणले गर्दा हामीले आफैले आफैलाई एक्लो भनेर भन्नु जरुरी। मलाई कतिले फोन गर्नुहुन्छ, ओहो हामीलाई गाह्रो भयो, अप्ठ्यारो भयो, कसैलाई देख्न पाइएन, प्रार्थना गर्न पाइएन, हामीलाई त कसले वचन सिकाउने, कसले के गर्ने भनेर धेरै प्रकारले मलाई फोन गर्नुहुन्छ। तर म आज वचनबाट उत्साह दिन चाहन्छु, एउटा कुरा तपाईँले बिर्सनु नहुने कुरा, तपाईँमा पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ र हामीमा पवित्र आत्मा सदैव बास बस्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। पुरानो करारमा हागार चिच्चाई कराई रोई, किनकि त्यतिखेर पवित्र आत्मा पनि दिएको थिएन, तर परमेश्वरले आकाशबाट स्वर्गबाट हेर्नुभयो, उनको रोदनलाई सुन्नुभयो र सहायता गर्नुभयो। आज तपाईँको रोदन र चिन्तालाई पनि परमेश्वरले तपाईँकै हृदयबाट हेरेर तपाईँलाई हेर्दै हुनुहुन्छ।
कहिले कहिले हामीले एउटा कुरा गल्ती के गरी पठाउँछौँ भने म त एक्लो छु, म त एक्लो छु भन्ने प्रकारले हामी कुरा गर्छौँ। तर हामी एक्लो छौँ भन्दै गर्दा पनि परमेश्वरको आत्माले भन्नुहुन्छ, म तँसँग बास बसेको छु, म तँसँग छु त तँ कसरी एक्लो भइस्? प्रभुले भन्नुभएको छ, म तिमीलाई टुरो छोड्ने छैन। प्रभु येशू गएर उहाँले आफ्नो पवित्र आत्मा पठाइदिनु भएको छ, म तिमीलाई टुरो छोड्ने छैन भनेर उहाँले भन्नुभएको छ। यसकारण एक नम्बरमा हामीमा सदैव पवित्र आत्मा बस्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो नम्बर, ती निराश भएकाहरूको निम्ति आजको वचन म ल्याउन चाहन्छु। दोस्रो नम्बर, हाम्रो वरिपरि स्वर्गदूतहरू सधैँभरि छन्। हाम्रो वरिपरि तपाईँले आँखाले देख्न नसक्ने गरेर तपाईँको वरिपरि स्वर्गदूतहरू छन्। एक नम्बरमा पवित्र आत्मा बैनाको रूपमा हामीमा हुनुहुन्छ। दोस्रो नम्बर, हाम्रो आँखाले देख्न नसकिने गरेर तपाईँ र मेरो सहायताको निम्ति, तपाईँ र मलाई सपोर्ट गर्नको निम्ति स्वर्गदूत हर हमेसा हाम्रो वरिपरि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन। म यात्रा गर्दै गर्दा, कहीँ ठाउँ हिँड्दै गर्दा अगुवाई खोजेर हिँड्छु र म विश्वास गर्छु मेरो वरिपरि स्वर्गदूत हुनुहुन्छ भनेर। अनि म आफू रातिमा पनि म डराउँदिनँ, दिनमा पनि म डराउँदिनँ, किन भन्दा म विश्वास गर्छु कि स्वर्गदूत मेरो वरिपरि हुनुहुन्छ। अनि स्वर्गदूत मेरो वरिपरि हुनुहुन्छ नि म कसरी एक्लो भएँ? त्यसो भने वचनले यस विषयमा के बताउँछ त? हिब्रू 1 अध्यायको 14 पदले हामीलाई के भन्छ? पढिदिनुहोस् त। यो तपाईँको लागि हो, मेरो लागि हो। यो तपाईँ हामी निराश हुन जरुरी छैन, एक्लोपनकोमा जान डुब्नु जरुरी छैन, चिन्तामा जीवन जिउनु जरुरी छैन। हामीमा सदैव पवित्र आत्मा बास बस्नुहुन्छ। दोस्रो नम्बर, हाम्रो वरिपरि सधैँभरि स्वर्गदूत हामीलाई वरिपरि घेरा लगाएका हुन्छन्।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
ल हेर्नुहोस्, मुक्ति पाएकाहरूलाई सेवा गर्ने, सहायता गर्नको लागि बनाइएका स्वर्गदूतहरू हाम्रो वरिपरि स्वर्गदूतहरू हाम्रो सेवाको निम्ति हामीलाई स्वर्गदूतहरू दिएको छ। अरबौं स्वर्गदूतहरू छन् मुक्ति पाएकाहरूलाई, फेरि म अरूलाई भन्दिनँ, मुक्ति पाएकाहरू विश्वासीहरूलाई सदैव सहायता पुर्याउनको लागि स्वर्गदूत वरिपरि बस्नुहुन्छ। मैले धेरै पटक मण्डलीमा यी कुराहरू बताएको छु। म विश्वास गर्छु मेरो वरिपरि स्वर्गदूत हुनुहुन्छ भनेर, एकदमै 100% विश्वास गर्छु म मेरो वरिपरि स्वर्गदूत हुनुहुन्छ भनेर, र मलाई जस्तोसुकै परिस्थितिमा पनि उहाँले सहायता गर्नुहुन्छ भनेर म विश्वास गर्छु। नसोचेको काम गर्नुहुन्छ, नसोचेको हल निकाल्नुहुन्छ, जहाँ मेरो दिमागले नि काम नगरेको ठाउँ उहाँले आफ्नो आफ्नो काम गर्नुहुन्छ भनेर म विश्वास गर्छु। त्यसकारण तपाईँमा पवित्र आत्मा सदैव हुनुहुन्छ भने तपाईँ र म एक्लोपनको महसुस गर्नु जरुरी छैन। तपाईँ र मलाई परमेश्वरले स्वर्गदूतहरू दिनुभएको छ भने तपाईँ र म एक्लो हुन जरुरी छैन। यतिखेर हामीले आफ्नो विश्वासलाई बचाउनुपर्छ। पावलले भन्नुहुन्छ, मैले विश्वासलाई बचाएको छु, मैले उत्तम लडाइँ लडेको छु। अझै अर्को पद पढ्नुहुन्छ भने भजन सङ्ग्रह 34 अध्यायको 7 पद पनि पाउनुहुन्छ तपाईँले त्यहाँनिर। ल पढ्नुहोस् त, भजन सङ्ग्रह 34 अध्यायको 7 पद पनि तपाईँले त्यहाँनिर पढ्नुभयो भने हामीलाई के कुरा बताइएको छ? ल पढिदिनुहोस्।
परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ।
हौ ल हेर्नुहोस्, 34 अध्यायको 7ले परमेश्वरको भय मान्ने, परमेश्वरको डर राख्ने, परमेश्वरको गुणगान गाउने, परमेश्वरलाई धन्यवाद चढाउने मान्छेको वरिपरि परमेश्वरले सुरक्षाको घेरा लाउनुहुन्छ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनेर लेखेको छ। भन्दै गर्दा मुक्ति पाएकाहरूलाई, परमेश्वरको डर र भयमा जीवन बिताउनेहरूलाई परमेश्वरले स्वर्गदूतहरूको सुरक्षा लगाउनुहुन्छ अरे। भन्दै गर्दा तपाईँ आफ्नो घरमा, तपाईँको छिमेकमा तपाईँलाई कोही व्यक्ति भेट्न आएनन् होला, तपाईँलाई कसैले उत्साह दिन सकेनन् होला, तपाईँ एक्लोपनको शिकार भएर घरमै बस्नुभएको छ भने आज म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। एक नम्बरमा हामीमा सदैव पवित्र आत्मा बास बस्नुहुन्छ। दुई नम्बरमा हाम्रो वरिपरि सदैव स्वर्गदूतले हाम्रो सुरक्षाको लागि तैनात भएर बसेका हुन्छन्। जब तपाईँले एक्लोपन महसुस गरेर जब रुनुहुन्छ, स्वर्गदूत छक पर्नुहुन्छ, अरे म त तँलाई सहायताको लागि परमेश्वरले मलाई खटाउनु भएको छ। पवित्र आत्मा छक्क पर्नुहुन्छ, ओहो म त तँलाई अगुवाई गर्नको लागि बसेको छु, किन एक्लोपनको महसुस गर्छस्?
अनि परमेश्वर छक्क पर्नुहुन्छ। त्यसकारण म सबैलाई उत्साह दिन चाहन्छु र उत्साह लिन चाहन्छु। म आफूले आफूलाई कहिले पनि एक्लो ठान्दिनँ र कुनै पनि कामको डिसिजन चाहिँ म पवित्र आत्माको अगुवाईमा गर्ने गर्छु र पवित्र आत्माले अगाडि बढ भन्यो भने बढ्छु, नबढ भन्यो भने बढ्दिनँ र म कहिले पनि आफूलाई एक्लो छु भनेर म ठान्दिनँ। कुनै पनि इसाईहरू एक्लो हुँदैनन्, कुनै पनि प्रभुका जनहरू एक्लो हुँदैनन्। उसँग हेर्दा संसारको हिसाबले साथी सङ्गी उसको वरिपरि नहोलान्, बाउआमा अगाडि पछाडि नहोलान्, उसको सपोर्टरहरू नहोलान्, तर अदृश्य रूपमा पवित्र आत्माले अगुवाई गरिरहनु भएको हुन्छ, स्वर्गदूतले सुरक्षाको घेरा लगाइरहनु भएको हुन्छ। भन्दै गर्दा हामी एक्लो हुन जरुरी छैन। तेस्रो नम्बर एकदमै राम्रो छ। निराश, दुखित, हतोत्साही, एक्लोपन, लाचारको जीवन जिउनेहरूका लागि आजको वचनले उनीहरूलाई ऊर्जा दिनेछ। तेस्रो नम्बर, परमप्रभु परमेश्वरले स्वर्गबाट दृष्टि लगाइरहनुहुन्छ। भन्नुहोस् त आमेन। यो स्वर्गबाट उहाँ दृष्टि लगाइरहनुहुन्छ। हागारलाई प्रभुले दृष्टि लगाउनु भयो कि नै? उजाड स्थानमा को थियो? बाउ थिएन, आमा थिएन, दिदी थिएन, दाई थिएन, श्रीमान थिएन, सौता थिएन, दाजु थिएन, सङ्गी साथी थिएन, छिमेकी थिएन, गाउँ थिएन, पशुपन्छी थिएन, उजाड भूमिमा कोही थिएन, कोही थिएन सहायक। तर उजाड स्थानमा कोही नभए पनि त्यहाँनिर कसले वाच गरिरहनु भएको थियो? परमेश्वरले वाच गरिरहनु भएको थियो। परमेश्वरको नजरबाट हामी भाग्न सक्दैनौँ। परमेश्वरले तपाईँलाई मलाई के गरिरहनु भएको हुन्छ? दृष्टि लगाइरहनु भएको हुन्छ। हिजो म काठमाडौँ पुगेँ, प्रार्थना गर्दै, भजन गाउँदै, स्तुति गर्दै, मलाई डर छैन, मलाई गाह्रो छैन, किन भन्दा परमप्रभु मेरो साथमा हुनुहुन्छ, स्वर्गदूत मेरो वरिपरि हुनुहुन्छ, उहाँले बाटो क्लियर गर्नुहुन्छ पहिल्यै। मलाई काठमाडौँबाट फर्काउन खोजियो, तर फेरि म त्यहाँ अगाडि बढ्न सफल भएँ, किनकि म चान्चुने मान्छे होइन, म चान्चुने मान्छे होइन, परमप्रभु मसँग हुनुहुन्छ र स्वर्गदूत मेरो वरिपरि हुनुहुन्छ र म कहाँ गइरहेको छु भनेर चाहिँ परमप्रभुले मलाई वाच गरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, मलाई देखिरहनु भएको छ भने म कसरी एक्लो भएँ? सानो बच्चा यदि आमाको काखबाट टाढा भएर कतै अलि बारीतिर गएर उसले एक्लो महसुस गर्छ भने उसले गरेको महसुस के हुन्छ? उसले नदेखेको पो हो त टाढासम्म। बाबुआमाले त ऊ यहाँनिर मेरो छोरो छ, यहाँनिर मेरो छोरी छ भनेर हेरिरहेको हुन्छ नि त। त्यस्तै हामीले वरपर कहीँ पनि नदेखे तापनि परमेश्वरले हामी सबैलाई नजर लाउन सक्नुहुन्छ। एउटै आँखाले परमेश्वरले अरबौँ मान्छेलाई देख्न सक्नुहुन्छ। त्यसो भने बाइबलमा कहाँ छ त यस्तो सपोर्टको कुराहरू? परमेश्वरले सधैँभरि हामीलाई दृष्टि लगाइरहनुहुन्छ भन्ने कुरा कहाँ लेखिया छ? तपाईँलाई म देखाइदिन चाहन्छु। दोस्रो इतिहास 16 अध्यायको तपाईँले 9 पद पढ्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। र म तपाईँलाई युट्युबबाट हेर्नुहुने, युट्युबमा वचन सुन्नुहुनेले पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। एक नम्बरमा हामी निराश हुन जरुरी छैन, हामी एक्लोपनमा जानु जरुरी, हामीमा सदैव पवित्र आत्मा हुनुहुन्छ। दोस्रो, हामीमा वरिपरि स्वर्गदूतहरू छन् र तेस्रो, स्वर्गबाट परमेश्वरले हामीलाई दृष्टि लगाइरहनुहुन्छ। ल पढिदिनुहोस् त।
किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमेश्वरको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ।
ल हेर्नुहोस्, तपाईँले यो खण्डलाई कहिले पनि बिर्सनु हुँदैन। यहाँ हेर्नुहोस् है, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि, त्यो पृथ्वी भनेको काठमाडौँ पनि पर्छ, त्यो पृथ्वी भनेको सखुवानी खजुरा पनि पर्छ, पालडाँडा पनि पर्छ, त्यो पृथ्वी भनेको कुकुरमारा पनि पर्छ, त्यो पृथ्वी भनेको झिम्रेबार पनि पर्छ, त्यो पृथ्वी भनेको केराबारी पनि पर्छ, त्यो पृथ्वी भनेको बुटोल पनि पर्छ, ती पृथ्वी भनेको मलाई अहिले हेरिरहने व्यक्तिहरू जहाँ जहाँबाट हेर्छ त्यो पनि त्यही भित्र पनि पर्छ। भन्दै गर्दा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। परमेश्वरको दृष्टिबाट तपाईँ अलग हुनुहुन्न। तपाईँलाई माथिबाट चाहिँ पवित्र आत्मा दिनुभएको छ, स्वर्गदूत दिनुभएको छ, त्यही माथि पनि उहाँले फेरि अझै के गर्नुहुन्छ? दृष्टि लगाइरहनुहुन्छ। कति अद्भुत कुरा, कति अचम्मको कुरा। त्यसकारण निराश नहुनुहोस्, दुखित नहुनुहोस्, एक्लोपनमा आँसु नझार्नुहोस्, वचनबाट उत्साह लिनुहोस्, भन्नुहोस् मभित्र सदैव पवित्र आत्मा बास बस्नुहुन्छ। तपाईँले भन्नुहोस्, सदैव मेरो वरिपरि स्वर्गदूत खटाउनु भएको छ। तपाईँले भन्नुहोस्, मलाई सधैँभरि उहाँले दृष्टि लगाइ, मलाई हेरिरहनुहुन्छ, उहाँले मलाई खोजिरहनुहुन्छ। जस्तो हागारलाई उहाँले दृष्टि लगाइरहनु भएको थियो। हेर्दाखेरि घरबाट निकालिएकी थिए, उसको सहारा कोही थिएन, उसको वकालत गरिदिने, उसको पक्षमा बोलिदिने, उसलाई सहायता गर्ने, उसलाई सपोर्ट गर्ने व्यक्ति त्यहाँनिर कोही पनि थिएन। तर कोही नभए तापनि स्वर्गबाट परमेश्वरले दृष्टि लगाइरहनु भएको थियो। हागारलाई उहाँले दृष्टि लगाइरहनु भएको थियो। परमेश्वरको नजरबाट कोही पनि लुक्न सक्दैन, कोही पनि भाग्न सक्दैन। त्यसकारण हामीले कहिले पनि लकडाउनको अवस्थामा, कुनै पनि अवस्थामा तपाईँले विश्वासीलाई देख्न नपाएको बेलामा, पास्टरको फ्यामिलीलाई देख्न नपाएको खण्डमा, मण्डलीमा जुट्न नपाएको खण्डमा, घरेलु सङ्गतिमा जुट्न नपाएको खण्डमा, विश्वासीलाई पनि हेर्न नपाएको खण्डमा तपाईँ निराश भएर बसिरहनु भएको छ भने परमेश्वरको वचनले तपाईँलाई भन्दैछ, पवित्र आत्मा तपाईँमा सदैव बास बस्नुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, स्वर्गदूत तेरो वरिपरि मैले खटाइदिएको छु अनि मैले स्वर्गबाट फेरि पनि दृष्टि लगाइरहेको छु। यी तीनवटा कुरा एउटा विश्वासीले जहिले पनि बिर्सन नहुने कुरा। यो तीनवटा कुरा जब विश्वासीले बिर्सन्छ नि, उसले भिड खोज्छ। पास्टरलाई देख्यो भने उसलाई ऊर्जा आउँछ, विश्वासीलाई देख्यो भने उसलाई ऊर्जा आउँछ। यदि पास्टरलाई देखेन, विश्वासीलाई देखेन भने ऊ आफै निराश भएको महसुस गर्छ, दुखित एक्लो भएको महसुस गर्छ। तर वचनले त्यसरी भन्दैन। वचनले भन्छ, दोस्रो कोरिन्थी 5 अध्यायको 5 प्रभुले तँलाई म बैनाको रूपमा पवित्र आत्मा दिएको छु तेरो ख्याल गर्नलाई, अगुवाई गर्नलाई। अनि उहाँले भन्नुहुन्छ, तेरो शरीरलाई मैले पवित्र आत्माको मन्दिर बनाएर म तेरो हृदयमा बसेको छु, तँ एक्लो छैनस् भन्नुहुन्छ। दोस्रो, अनि म आएर बसेर मात्रै भएन, तँलाई सहायता गर्नलाई, बाहिर सपोर्ट गर्नको लागि तँलाई मैले स्वर्गदूत खटाइदिएको छु भनेर उहाँले भन्नुभएको छ। भजन सङ्ग्रह 34:7 र हिब्रू 1 अध्यायको 14 हामीले अघि भर्खर हेऱ्यौँ। अनि तेस्रो कुरा, त्यति मात्र गरेर परमेश्वर चुप्प लाएर बस्नुहुन्न, उहाँले दृष्टि लगाइरहनुहुन्छ स्वर्गबाट पृथ्वीमा। कति ठुलो वास्ता, कति ठुलो फेक्री। हामीले वचन नबुझेर हामी निराश हुने, वचन नबुझेर हो, वचनको मतलब मिनिङ नबुझेर हो हामीले आफूलाई निराश पाउने, दुखित पाउने। तर म तपाईँलाई सरल तरिकाले बताउन चाहन्छु, यी तीनवटा कुरा हामीले आज बुझ्न जरुरी छ। यी तीनवटा कुरा यदि तपाईँले बिर्सनु भयो भने तपाईँले आफूलाई कमजोर महसुस गर्न सुरु गर्नुहुनेछ। यी तीनवटा कुरा तपाईँले ठ्याक्कै थाहा पाउनुभयो र बुझ्नुभयो र हृदयमा राख्नुभयो भने नि, तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै अवस्थामा जानुहोस्, तपाईँलाई केही परवाह छैन। तपाईँले भन्नुहुन्छ ममा पवित्र आत्मा हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ मलाई सहायता गर्न उहाँले स्वर्गदूत खटाउनु भएको छ। तपाईँले भन्नुहुन्छ म जहाँ गए पनि परमेश्वरले मलाई हेरिरहनु भएको छ, दृष्टि गरिरहनु भएको छ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले कहीँ पनि कमजोरको जीवन जिउन पर्दैन, कहीँ पनि दुःखको जीवन जिउन पर्दैन। त्यसकारण म तपाईँलाई वचनमा अन्ततिर जान चाहन्छु र म तपाईँलाई अन्तमा प्रभु यीशु ख्रिस्टले तपाईँलाई कसरी ऊर्जा दिनुभएको थियो त्यो ऊर्जा दिएर म वचनबाट विश्राम लिन चाहन्छु। आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। मत्तीको पुस्तकमा 28 अध्यायमा तपाईँलाई सबैलाई थाहा हुन सक्छ, यो 28 अध्यायको एउटा खण्ड हामीलाई धेरै ठुलो सपोर्टिङ गर्न सक्छ। म तपाईँलाई पढेर सुनाइदिन चाहन्छु। तपाईँले मत्तीको 28 अध्यायमा अन्तिम खण्डमा प्रभुले भन्नुभएको छ, यसकारण जाओ 19मा र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन भन्नुहोस् त। यस, अब म सदैव तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभयो। 10 दिनसम्म चेलाहरू माथि र तल्लामा प्रार्थना गरे, एक्लोपनको महसुस गरे। दसैँ दिन मात्रै मान्छेहरू परमेश्वरको उपस्थितिबाट टाढा बस्न पर्यो। जम्मा 10 दिन मात्रै परमेश्वरको उपस्थितिभन्दा टाढा बस्न पर्यो। अहिले त हामी 10 दिन पनि पर्दैन। अनि 10 दिनपछि पवित्र आत्मा चेलाहरूमा आउनुभयो, जुन येशूले प्रतिज्ञा गर्नुभएको थियो। जुन येशूले प्रतिज्ञा गर्नुभएको थियो त्यो पवित्र आत्मा आएपछि त कमजोर, त्यो डराउने पत्रुस त ओहो खडा भएर येशूको प्रचार गर्न थाल्यो। डर छेरुवा पत्रुस, येशूलाई 3 पटक इन्कार गर्ने, येशूलाई चिन्दिन भन्ने, लुक्ने, त्यो डराउने, गेतसमनीको बगैँचामा येशू प्रभुलाई समाउन आएको बेला भागा भाग भएर डराउने ती डर छेरुवा ती सम्पूर्ण व्यक्तिहरू चाहिँ एकाएक पवित्र आत्मा जब आउनु भएपछि उनीहरू जोसले पवित्र आत्माले बोरे। भनेपछि उनीहरूमा पवित्र आत्मा आइसक्नु भएपछि उनीहरूले जोस पाए। हो, त्यही पवित्र आत्मा आज हामीमा बास बस्नुहुन्छ, त्यही स्वर्गदूत जसले हामीलाई सहायता गर्नुहुन्छ अनि परमेश्वरले माथि स्वर्गबाट हामीलाई दृष्टि लगाइरहनुहुन्छ। यस कारणले गर्दा मत्तीको पुस्तक 28मा हेर म युगको, युग भनेको दोस्रो आगमन नहुँदासम्म सधैँ तिमीहरूको साथमा पवित्र आत्माको रूपमा म छु भनेर प्रभुले भन्नुभएको छ भने हामी कसरी एक्लो हुन सक्छौँ? हामी कसरी निराशामा जान सक्छौँ? हामी कसरी चिन्ताको बाटोबाट जान सक्छौँ? र हामी यी सबै कुराहरूबाट हामी टाढा रहेर हामीले भन्नु पर्यो, प्रभु मैले सङ्गतिमा सङ्गति गर्न, मण्डलीमा सङ्गति गर्न नपाए तापनि, घरेलु सङ्गति गर्न नपाए तापनि, मैले विश्वासीहरूलाई भेट्न नपाए तापनि, मैले पास्टरहरूलाई देख्न नपाए तापनि, सेमिनारहरू क्रुसेडहरूमा जान नपाए तापनि, मैले ठुलो कुराहरू केही गर्न नसके पनि म विश्वास गर्छु पवित्र आत्मा ममा बास बस्नुहुन्छ। म विश्वास गर्छु स्वर्गदूत मेरो वरिपरि मेरो सुरक्षाको लागि खटाइएको छ। म विश्वास गर्छु मेरो परमेश्वरले मलाई दृष्टि लगाइरहनुहुन्छ, मलाई उहाँबाट हेरिरहनुहुन्छ भन्ने कुरा उसले सुनेर विश्वास गरेर यदि उसले जीवन बितायो भने जस्तै सुकै लकडाउन आए तापनि त्यो लकडाउनमा परमेश्वरले उहाँलाई सबैलाई सहायता गर्नुहुनेछ। म विश्वास गर्छु परमेश्वरले यी सबै कुराहरूबाट हामीलाई आशीर्वाद दिनुहुनेछ। र म विश्वास गर्दछु आजको वचनबाट तपाईँले उत्साह र ऊर्जा लिनुभएको छ र म विश्वास गर्छु आजको वचनले तपाईँलाई उत्प्रेरणा र मोटिभेसन गरेको छ। धन्यवाद। आजको वचनलाई यत्तिकै राख्दै वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। Thank you. धन्यवाद।